नमस्कार, म नीरज बन्तावा राई, भारतीय जनता युवा मोर्चा दार्जिलिङ जिल्ला अध्यक्ष है। र सर्वप्रथम त हामी सम्पूर्ण प्रशासनलाई पनि बधाई दिँदै, शुभकामना दिँदै हरेक पोस्टमा पुगिरहेको छौँ। र आज हामी यहाँ टाउन डिएसपी ट्राफिक ओसीलाई है भेट्न आएको थियौँ। र विशेष गरी चाहिँ दार्जिलिङमा जति पनि इलिगल पार्किङ छ है, इलिगल पार्किङ चाँडोभन्दा चाँडो हटाइयोस् भन्ने हाम्रो निवेदन पत्र हामीले बुझाएको छौँ। र हेर्नुहोस्, यो दार्जिलिङ टाउन यो हाम्रो है एउटा नेसनल हाइवे हो। तपाईँ सिलगढीदेखि लिएर आयो भने यहाँ महेश्वरी पेट्रोल पम्पसम्म नेसनल हाइवे हो। नेसनल हाइवेमा तपाईँको सानो बाटो छ, हाम्रो हिल्सको सानो बाटोमा तपाईँको इन्क्रोचमेन्ट भइरहेको छ। त्यही माथि पनि सानो जग्गा छ भने पार्किङ बनाइदिएको छ, स्ट्यान्ड बनाइदिएको छ है। जति पनि स्ट्यान्ड छ, पार्किङ छ, जति टेन्डर गरेको छ, उहाँ विरुद्ध हाम्रो केही भनाइ छैन। तर इलिगल पार्किङ गाडीको, बाइकको जाम छ बजार टाउन एरियामा, घुमदेखि लिएर बजारसम्म जति इलिगल पार्किङ छ, त्यो चाहिँ चाँडोभन्दा चाँडो हटाइयोस् भनेर हामीले सानो निवेदन पत्र चढाएको छौँ।
हजुर, के कस्तो प्रतिक्रिया थियो उहाँहरूकोबाट?
हेर्नुहोस्, हामी तपाईँको थानामा यहाँ आयौँ है र हाम्रो कल्याण गुरुङ सर उहाँ हुनुहुँदो रहेछ र एकदमै राम्रो रेस्पोन्स। उहाँले पनि दार्जिलिङको युथ र कन्सर्न युथहरू जो एजुकेटेड छ त्यो युथहरूलाई खोजिरहेको रहेछ कि टाउनमा चाहिँ यो जामको समस्या हटाउनुको लागि कसरी जामको हामीले समस्या हटाउन सक्छौँ। यो झन् मेन सिजनमा, सिजनको टाइम यति बिघ्न जाम हुन्छ, यति बिघ्न जाम हुन्छ, एम्बुलेन्सले बाटो पाउँदैन, इमर्जेन्सी गाडीले बाटो पाएको हुँदैन, नानीहरूको एक्जाममा स्कुल ड्युटी गाडी टाइममा आउनु सक्दैन। त्यसले गर्दा जामको सल्युसन खोजिरहेको छ है। र एकदमै राम्रो रेस्पोन्स थियो र चाँडै न चाँडै नै उहाँले पनि आफ्नो काम सुरु गर्छ भनेर हामीलाई बाचा दिएको छ।
हजुर, यही कार्य है, यो इलिगल पार्किङ, यो जामहरू भन्दै पनि है, यो कार्य चाहिँ कहिलेदेखिको तपाईँहरूको तर्फबाट चाहिँ कहिलेदेखिको सुरु गर्ने?
हेर्नुहोस्, हामी यो ल एन्ड अर्डर हामीलाई एउटा पार्टीको कार्यकर्ता हो है, यो ल एन्ड अर्डरमा कुरा आउँछ यहाँ है। र हामी चाहिँ पूर्ण साथ ट्राफिकलाई लिएर चल्नेछौँ। ट्राफिकले कुन किसिमको अगाडि कदम चल्नेछ है र ट्राफिकले कुन किसिमको कदम चल्छ, हामी एकदम भारतीय जनता युवा मोर्चा उहाँलाई साथ दिनेछौँ र यो parking free, illegal parking free town बनाउने हामीले निर्णय लिएको छौँ।
सुन्नुमा अहिले तपाईँलाई यो ट्राफिकको सरले मङ्गलबार तपाईँलाई फेरि एकपल्ट बोलाएको रहेछ नि।
हजुर, होइन, उहाँ सरको पनि एक दुईवटा सेड्युल टाइट रहेछ त, भोलि स्याटरडे सन्डे भइहाल्यो र सोमबार सरको पनि एउटा फाल्टो प्रोग्राम रहेछ। र त्यस पश्चात मङ्गलबारदेखि उता एउटा हामीलाई टाउनको एउटा म्याप लिएर कसरी गाडीको स्टपेज कहाँ कहाँ हुन्छ, कुन कुन होटलको आफ्नो पार्किङ छ छैन, होटलले कतिजना असुविस्ता बनाइरहेको छ, त्यो सबैको कुरा लिएर चाहिँ डिस्कसन गर्नुको लागि चाहिँ हामीलाई बोलाएको छ। र चाँडै हामी सरसँग फेरि दोबारा भेटेर टाउनको एउटा रोड म्याप निकाल्नेछौँ हामी।